नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशमा आर्थिक एजेन्डाले प्राथमिकता नपाउँदा अहिले नेपालको अर्थतन्त्र दिन प्रतिदिन कमजोर बन्दै गइरहेको छ र अहिले जसरी अर्थतन्त्र अगाडि बढिरहेको छ यसले एउटा अनिश्चित र एउटा खतरनाक भविष्यको पनि सङ्केत गरिरहेको देखिन्छ। अर्थतन्त्रका चुनौतीहरू बढेका छन्, कठिनाइहरू बढेका छन्। यसका थुप्रै कारणहरू, अर्थतन्त्र अधोगतिमा लाग्नुका पछाडि थुप्रै कारणहरू छन्। त्यसमा पनि नेपालको अस्थिर राजनीति र यसले अर्थतन्त्रको विकासमा देखाएको चरम उदासीनता प्रमुख कारण रहेको देखिन्छ। आजको बीज टक केही फरक हुन सक्दछ। आज हामी अहिले राष्ट्र र जनताले अर्थतन्त्रको विकास नहुँदा भोगिरहेका कठिनाइहरू, नागरिकका आर्थिक स्वतन्त्रताका विषय, जनजीविकाका सवालमा सरकारवालाहरूको जवाफदेहीनता लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई। डाक्टर केसीले नेपालको आर्थिक विपन्नता र आधारभूत सुविधाहरू जुन जनतासम्म पुग्न सकेका छैनन् त्यसबाट जनताले भोग्नु परेका कठिनाइहरूलाई समेटेर एउटा कृति पनि प्रकाशित गर्नुभएको छ। यस विषयमा यद्यपि उहाँका थुप्रै कृतिहरू छन्। आउनुहोस्, डाक्टर केसीलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो छ डाक्टर साहब, अब अहिले सबै यहाँहरू पनि, राजनीतिक दलहरू पनि, विश्लेषकहरू पनि सबैको ध्यान राजनीतितर्फै केन्द्रित भयो, अर्थतन्त्र ओझेलमा पर्यो, जनताका अप्ठ्याराहरू दिन प्रतिदिन बढ्दै गयो, होइन?
अब हामीले पर्सनल्ली मैले चाहिँ राजनीतिक विश्लेषण पर्याप्त गरियो।
हजुर,
अनि केही 5-7 वर्ष अगाडिदेखि चाहिँ यो नगरौँ, अब हामी तपाईँले अघि भन्नुभयो जस्तो जनताका दैनिक दिनका समस्याहरू, आर्थिक रूपले राष्ट्रले भोगिरहेको चुनौती र यसको समृद्धि, सुशासन, जवाफदेहिता, यो कुरामा ध्यान दिउँ भनेर मैले धेरै मिडियाका साथीहरूलाई भने।
हो, हजुर,
तर उहाँहरू पनि के भन्नुहुन्छ भने होइन त्यो त हो डाक्टर साहब, तर हाम्रा श्रोताहरूको पनि अभिरुचि राजनीतितिर नै छ र तपाईँबाट चाहिँ राजनीतिक विश्लेषण नै श्रोताहरूले चाहन्छन्। तपाईँको कुरा सही हो, तर हामी यहाँ केन्द्रित हुन सकिरहेका छैनौँ भन्दै आएका छन्। तर अहिले पनि मेरो चाहिँ जोड के छ भने राजनीतिमा अब हामीले धेरै अल्मलिने समय छैन। हामीले राजनीतिमा धेरै समय लगानी गऱ्यौँ, अलमोस्ट त्यसबाट प्रतिफल आएन। खास गरी समृद्धि र सुशासनका कुराहरू धेरै टाढा गए, जवाफदेहिता भएन। जनताका चाहिँ आधारभूत आवश्यकता र दैनन्दिन अनि उनीहरूको जीवनस्तर चाहिँ झन् पछि झन् कमजोर भएर गयो। यस्तो हुनुको पछाडि सुशासनको अभाव, राजनीतिक स्थायित्वको अभाव, सङ्क्रमणकालीन अवस्थाको चाहिँ विस्तारण र समृद्धिको बाटो राष्ट्रले लिन नसक्नु, यी महत्त्वपूर्ण विषय हुन् भन्नेमा करिब करिब हामीहरू सहमति भइसकेका छौँ।
हजुर।
तर अब नेतृत्व यहाँ आउन सकेन। नेतृत्वले अहिले पनि सत्तापलटलाई मुख्य विषय बनायो, अहिले पनि उसले सङ्क्रमणलाई अन्त्य गर्न सकेन। अब अनेक तथ्याङ्कहरूले पनि यो कुरालाई पुष्टि गर्न सकिन्छ। तर तपाईँले जे सोध्नुभएको सन्दर्भमा हामीले एउटा राष्ट्रिय गन्तव्य, समृद्धि, सुशासन र जवाफदेहिताको एउटा यात्रा चाहिँ अहिले पनि तय गर्न सकेनौँ भन्दा व्यक्तिगत मलाई चाहिँ एकदमै पीडा जस्तो बोध हुन्छ।
हुन त अब सबै राजनीतिक दलहरू आर्थिक विकास गर्छौँ, जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्छौँ, देश विकास गर्छौँ, सबै क्षेत्रमा विकास गर्छौँ भनेर भन्छन्, तर उनीहरूको ध्येय उद्देश्य राजनीतिक अभिष्ट पुरा गर्नेतर्फै केन्द्रित रहेकै उपाज अहिलेको स्थिति हो, होइन डाक्टर?
अब खास गरी हामीले चाहिँ ए माओवादीलाई पर्खेका थियौँ। त्यसपछि ए माओवादीभित्र पनि बाबुरामलाई हामीले निकै आशा गरेका थियौँ। उनी पढे लेखेको एउटा निश्चल छविको इत्यादि भन्ने कुरा थियो। माओवादीले कतिपय एजेन्डाहरू, जातीय एजेन्डा, लैङ्गिक एजेन्डा, क्षेत्रीय एजेन्डाहरू उसले अगाडि लिएर आएको थियो। राज्यको पुनर्संरचनाको कुरा पनि उसले अगाडि लिएर आएको थियो। यसपछि चाहिँ नेपाली राज्यले कुनै गन्तव्य लिन्छ कि भन्नेमा हामी धेरै नै आशावादी भयौँ। अब दुर्भाग्य के भयो भने यसले पनि परम्परागत शासन शैली र परम्परागत प्रविधिमा कुनै डिपार्चर देखाउन सकेन र ऊ पनि सत्ताको खेलोमै अल्मलिएको देखियो। अब हाम्रो आशा गर्ने ठाउँ एकदमै मधुरो भयो। त्यही काङ्ग्रेस त्यही एमाले, त्यही काङ्ग्रेस त्यही एमाले। फेरि केही क्षेत्रीय र जातीय पार्टीहरू पनि आए वा उनीहरूले पनि मुद्दामा राजनीति गर्छन् कि मूल्यवत्ताको कुरा ल्याउँछन् कि भन्ने क्षेत्रका जनताहरूले पनि अलिकति आशा गरेका थिए, तर त्यहाँ पनि निराशा नै हात लाग्यो। पहिलो संविधान दोस्रो संविधान सभामा जे जनमत आयो त्यसको कारण त्यही थियो। क्षेत्रीय शक्ति पनि जनताको नजरमा गिरिसकेका थिए, माओवादी शक्ति पनि जनताको नजरमा गिरिसकेका थिए। फेरि काङ्ग्रेस एमाले 1 र 2 नम्बर भए। त्यसपछिको सारा सिनारियो देशवासीले देखेकै छ। राजनीतिलाई हामीले, संविधानलाई हामीले सुल्टाउन सकेनौँ। त्यो नै सुल्टिन नसकेको अवस्थामा अर्थतन्त्र भन्ने कुरा, जनजीविका भन्ने कुरा, जनताका दैनन्दिनका समस्या भन्ने कुरा त हामीले डिबेटको विषय नै बनाएनौँ। अहिले पनि हाउसमा बजेटको कुरा छ, मैले बजेट गर्ने कि उसले बजेट प्रस्तुत गर्ने, के गर्ने, यो नै विषय छ, गन्तव्य छैन।
संविधानमा त जनतालाई धेरै आर्थिक अधिकार मौलिक हकका रूपमा दिइयो नि, दिन त।
त्यो मूलभूत कुरा थिएन, किनभने जुन राज्यले आफै आर्थिक उत्पादन गर्दैन त्यो राज्यले लोक कल्याणकारी कदमै चाल्न सक्दैन, लोक कल्याणकारी नीति नै अवलम्बन गर्न सक्दैन। तपाईँको गोजीमा केही कुरा छैन भने तपाईँ कसरी बाँड्दै हिँड्न सक्नुहुन्छ र? तपाईँको उत्पादन छैन, खालि सेवा क्षेत्र मात्रै छ। औद्योगिकरणको जुन प्रक्रिया थियो, पूर्ववर्ती निरङ्कुश सरकारहरूले प्राप्त गरेका पूर्वाधारहरू यो अवधिमा हामीले निमिटान्य पार्यौँ। उद्योग खोल्नु त कहाँ कहाँ भएका उद्योगहरूलाई हामीले बन्द गराइदियौँ। रोजगारको दायरालाई चाहिँ हामीले विस्तृत गर्नुको सट्टा त्यसलाई हामीले झन् सङ्कुचन गराइदियौँ। हाम्रो गार्मेन्टमा मात्रै 6 लाखको चाहिँ रोजगारी थियो, कार्पेटमा हाम्रो 7 लाखको चाहिँ रोजगारी थियो, 7 6 13 लाखको रोजगारी त हाम्रो यहीँ घुम्यो, नाम मात्र 1-1.5 लाखको रोजगारी अहिले त्यसमा होला। र अनेकौँ बाँसबारी छाला जुत्ता कारखाना लगायत गोरखकाली रबर उद्योग, अनेकौँ औद्योगिक क्षेत्रहरूमा हाम्रो ठुलो चाहिँ रोजगारीको पूर्वाधार थियो, त्यो सब त हामीले गुमायौँ। अनि यस्तो गुमाउनेले कसरी चाहिँ वितरण गर्न सक्छ? यो आफै गफ हो नि त।
जनताको अहिले आर्थिक अधिकारहरू अब जुन सबैभन्दा महत्त्वपूर्ण छ, अब राजनीति पनि अर्थतन्त्र त्यही रूपमा अगाडि बढेन भने यसले अस्थिरता ल्याउँछ भन्ने अब संसारका उदाहरण छन्, प्रष्टै छ। आर्थिक अधिकारहरू सङ्कुचित हुँदै गएका हुन् डाक्टर साहब सर्वसाधारण जनताका?
उनीहरू त एकदमै वञ्चितीकरणमा पऱ्यो नि। अब दिनको 1600 त एयरपोर्टबाट चाहिँ रोजगारीको लागि खाडी मुलुक इत्यादि त्यहाँबाट चाहिँ प्रस्थान गर्छन् भन्ने छ। त्यसमध्ये 7-10वटा चाहिँ कोफिनमा चाहिँ लासको रूपमा उनीहरू बेरेर आउँछन् भन्ने कुरा छ। अफगानिस्तानको कुरा, इराकको कुरा, सर्वत्र नेपाली चेलीबेटीहरू लुटिएको कुरा त अब मैले भन्नु नै बेकार छ, किनभने त्यो जिउँदो सत्य जस्तो भइसक्यो। अब मुलुकभित्रको मैले सिनारियो भर्खरै पनि म 3-4 वटा जिल्लाहरूमा स्थानीय स्थलगत भ्रमणमा म गएको थिएँ। रोजगारीको कुनै सम्भावनाहरू त्यहाँ छैन, खुम्ची राखेका छन्। फेरि उनीहरूले रेमिटान्सको रूपमा चाहिँ जे जे पुँजीहरू यहाँ पठाएका छन् त्यो पुँजीले यहाँको बजेट, यहाँको चाहिँ विदेशी मुद्रा सञ्चितको पूर्वाधारलाई उल्लेखनीय चाहिँ योगदान गरेको छ। तर त्यसमध्ये पनि 79% चाहिँ उपभोगमा खर्च हुन्छ, उत्पादनमा खर्च भएकै छैन। भएका पूर्वाधारहरू हामीले चाहिँ विस्थापन गरेका छौँ। औद्योगिक लगानीको चाहिँ सम्भावना रात दिनको चन्दा, फिरौती, बन्द हडताल, मधेस आन्दोलन, अरू आन्दोलनले गर्दाखेरि त्यो पनि तोबा छ। खोइ त पूर्वाधारै भएन नि त, लगानीको पनि पूर्वाधार भएन, भइराखेका पूर्वाधारहरू पनि गुम्दै गए। भनेपछि रोजगारी र आर्थिक अधिकारको प्रत्याभूति बलियो भयो भन्ने त आँकडाले देखाउँदैन नि त।
देखाउँदैन।
त्यसकारण के भयो भने करिब करिब 37 वर्षको आर्थिक चाहिँ एउटा सिनारियो हामीले हेऱ्यौँ भनेदेखि पहिलोचोटि नेपालको चाहिँ जिडिपी चाहिँ ऋणात्मक हुन पुगेको छ। 2035 आर्थिक वर्ष 35-36 पछि अहिले आर्थिक वर्ष 71-72 चाहिँ हाम्रो चाहिँ जिडिपी ऋणात्मक देखियो र यो चाहिँ 0.77% को ग्रोथ रेटको प्रोजेक्सन अर्थविदहरूले गरेका छन्। अर्थशास्त्रीहरू के भन्छन् भनेदेखि तपाईँको ग्रोथ रेट यदि 3% भन्दा तल हो भने वस्तुत त्यो विकासै होइन, त्यो ग्रोथै होइन उनीहरू भन्छन्। भनेपछि हामी ग्रोथमै छैनौँ। जब तपाईँको अर्थतन्त्र नै ग्रोथमा छैन भनेदेखि त अनि तपाईँले आर्थिक अधिकारको सुनिश्चितता दिने अधिकारै तपाईँसँग छैन, तपाईँ त गर्नै सक्नुहुन्न, तपाईँको कमाइ नै त्यति छैन तपाईँको जति दिन चाहनुहुन्छ।
इन्फ्लेसनलाई हेर्ने हो भने यहाँको भनाइअनुसार नकारात्मक विकास गति कायम भयो गत आर्थिक वर्षमा।
ग्रोथ रेटै ऋणात्मक भयो, किनभने तथ्याङ्कले नै भन्न सकिन्छ। जस्तो हाम्रो अहिलेको चाहिँ आब 73-74 को बजेट चाहिँ 10 खरबको छ।
10 खरबको बजेटमा हाम्रो भूकम्पमा चाहिँ 7 खरब क्षय भयो। पुनर्निर्माण गर्दाखेरि अर्को 8 खरब लाग्छ भन्ने छ, 8 7 15 खरब यो भयो। मधेस आन्दोलनको 5 महिनामा 15 खरबको क्षति भयो। माओवादीको 10 वर्षमा 92 अरबको मात्रै क्षति भएको थियो। आँकडामा हेका राख्नुपर्छ हामीले। डरलाग्दो गरिकन चाहिँ हामीले मुलुकको चाहिँ आर्थिक आयलाई चाहिँ अपव्यय गरेका छौँ। आर्थिक विचलन छ। अब त्यहाँभित्रको चुहावट, त्यहाँभित्रको घोटाला, त्यहाँभित्रको असक्षमता, अरू कुरा त म त्यतातिर त म गएकै छुइनँ।
अब जनताका न्यूनतम जुन आवश्यकता छन् त्यसबाट पनि जनता टाढिँदै गएका हुन् डाक्टर साहब अहिले समय बित्दै जाँदा, जस्तो शिक्षा स्वास्थ्य भनौँ,
अब उनीहरूको जस्तो भनौँ न, अब उनीहरूको चाहिँ अब यो रेमिटान्सले गर्दाखेरि मानिसको जीवन स्तर चाहिँ अलिकति उक्से जस्तो, शिक्षा स्वास्थ्यमा पनि पहुँच पुगे जस्तो।
अर्थशास्त्रीहरू अब सुन्निएको अवस्था, मोटाएको चाहिँ होइन, सुन्निएको अवस्था भन्ने रुचाउनुहुन्छ होइन?
यस त्यति मात्रै होइन, विदेशी अर्थविदहरूले त के भनेका छन् भनेदेखि अहिले नेपालको चाहिँ निरपेक्ष गरिबी 23% को वरिपरि छ। अब विदेशीहरू के भन्दैछन् भने अर्थविदहरू, तिम्रो उत्पादनको शैली यही रहने र उपभोगको शैली यही रहने हो भनेदेखि कुनै पनि बेला तिम्रो निरपेक्ष गरिबीको सङ्ख्या चाहिँ 45%मा डब्लिन सक्छ है, उनीहरू यो भन्छन्। प्लस हामीले 23, 25 हाम्रो चाहिँ निरपेक्ष गरिबी भनिरहँदाखेरि अक्सफोर्डले एउटा चाहिँ अनुसन्धान गरेको थियो, त्यसले चाहिँ नेपालको निरपेक्ष गरिबी 65% देखाएको थियो। यी दुइटै कुरामा सत्यता छैन भने पनि हाम्रो जीवन स्तर र उपभोग्य वस्तुको क्रय शक्ति जनताको र आयको चाहिँ एउटा प्रविधि, एउटा शैली हेर्दाखेरि त हामी त जीवन त भोगि नै राखेका छौँ नि त। तपाईँ स्वास्थ्यमा जानुहोस्, गुणस्तरयुक्त तपाईँले स्वास्थ्य सुविधा पाउनुहुन्न। तपाईँ शिक्षामा जानुहोस्, गुणस्तरयुक्त शिक्षा पाउनुहुन्न। निजी क्षेत्रमा मात्रै तुलनात्मक शिक्षाको व्यवस्था राम्रो छ, सार्वजनिक क्षेत्र एकदमै बिग्रेको छ। त्यसलाई हामीले नियमन गर्न पनि सकेका छैनौँ र नियन्त्रणमा राख्न पनि सकेका छैनौँ। अब सरकार के भन्दैछ भनेदेखि सरकारी कर्मचारीहरूलाई अनिवार्य रूपमा हामी चाहिँ सरकारी विद्यालयहरूमा पढाउने व्यवस्था, बाध्यकारी व्यवस्था गराउन गइराखेका छौँ, यो खालको कुरा भन्दैछ। तर मैले हिजो मात्रै शिक्षा मन्त्रीको एउटा अन्तर्वार्ता सुनेको थिएँ, त्यसमा बाध्यकारी गराउने हामीसँग अधिकार त हुँदैन, तर हामी त्यस्तो गर्ने प्रवृत्तिलाई चाहिँ प्रोत्साहित गर्छौँ इत्यादि उहाँले मोडालिटी दिँदै हुनुहुन्थ्यो। अब मलाई किनभने यिनीहरूले चाहिँ यी जति पनि स्कुलहरू छन्, निजी स्कुलहरू, यी सबैका नामहरू चाहिँ डन बस्को, न्यू बस्को, ग्यालिलियो भनेर नामाकरण गरेका छन्, सम्पूर्ण विदेशी।
विदेशी नाम
र केही समय अगाडि दीननाथ शर्मा चाहिँ शिक्षा मन्त्री हुँदाखेरि यी विद्यालयहरूको नाम चाहिँ परिवर्तन गरेर नेपालकै कुनै चाहिँ जाइन्ट पर्सनालिटीहरू, कुनै चाहिँ उल्लेखनीय
योगदान पुर्याउने हजुर राष्ट्रका।
तर उहाँले त्यो कुरा गर्न सक्नु भएन। भनेपछि त राज्य एकदम कमजोर भएको छ, हामी एकदम बलवान भएर गएका छौँ, पूर्वाधार एकदम खस्केका छन्, नियमनको विधि छैन, यो सबै कुरालाई राजनीतिले चाहिँ न्याकिराखेको छ। भनेपछि त सिनारियो एकदम नकारात्मक छ नि त।
अब जनजीविकाका विषयमा यो यसरी कमजोर हुँदै जानु, यो के सरकार, अहिलेको सरकार मात्रै नभनौँ होइन, लामै कालदेखि यी सबै सरकारहरू जिम्मेवार रहे होइन डाक्टर साहब यहाँको भनाइ?
एकदम रहे। उनीहरूले पनि एउटा चरित्र दिएनन्, उत्पादनमुखी एउटा अर्थतन्त्र निर्माण गर्न सकेनन्। 21औं शताब्दीमा आउँदा नआउँदै अब आत्मनिर्भर अर्थतन्त्र सम्भव नहुने कुरा हो, तर अन्तर्निर्भर अर्थतन्त्र हाम्रो हुनुपर्ने थियो। यो अन्तर्निर्भर अर्थतन्त्र निर्माणको लागि कस्तो खालको आर्थिक नीति हामीलाई आवश्यक पर्दथ्यो, त्यो नेपालको माटो सुहाउँदो खालको अर्थनीति हामीले अवलम्बन गरेनौँ। निरपेक्ष निजीकरण र उदारीकरणको नाममा भूमण्डलीकरणको एउटा चपेटामा हामी फस्दै गयौँ होइन कि त्यसलाई हामीले प्रवर्धन गर्दै गयौँ। परिणाम देशको अगाडि छ र सम्पूर्णका सम्पूर्ण तपाईँको औद्योगिक कल कारखानाहरू, पूर्वाधारहरू पुराका पुरा हामीले कृषि प्रधान मुलुकमा कृषि औजार कारखाना बन्द हुनु भनेको तपाईँ भ्रिकुटी कागज कारखाना थियो हाम्रो, कागजमा हामी चाहिँ उल्लेखनीय रूपमा आत्मनिर्भर हुन गइराखेका थियौँ, प्लास्टिकमा हाम्रो आत्मनिर्भरता थियो, सिमेन्टमा हाम्रो आत्मनिर्भरता थियो, औषधिमा हामी 60% भन्दा बढी चाहिँ आत्मनिर्भर भएर गइराखेका थियौँ। यी कुराहरू यही अवधिमा एकदमै तल खस्केर आएका छन्। यही अवधिमा राजनीतिक दलहरूको सङ्ख्या 20बाट 182 पुगेको छ। यही अवधिमा 3000 उद्योगहरू चाहिँ बन्द भएर गएका छन्। यही अवधिमा हाम्रो चाहिँ रोजगारीको बजारमा आउने युवाहरूको सङ्ख्या चाहिँ 1 लाखबाट 5 लाख भएको छ
वर्षेनी वर्षेनी
वर्षेनी। त्यो मध्ये हामी 5%लाई मात्रै रोजगारी दिन सक्ने अवस्थामा रहेका छौँ। अरू जति पनि रोजगारीका चाहिँ क्षेत्रहरू हुन् ती रोजगारीका क्षेत्रहरूमा फेरि राजनीतिक हस्तक्षेपले गर्दाखेरि उपयुक्त व्यक्तिले पाउनुपर्ने व्यक्तिले पाइराखेको छैन। अघि तपाईँले सोध्नुभयो यसको जनतामा कस्तो असर परिराखेको होला र यसको एउटा राम्रो श्रृङ्खला होला कि भनेर। ठ्याक्कै यो सिनारीको जगबाट हामीले हेऱ्यौँ भनेदेखि जो तल्लो वर्ग हो त्यो तल्लो वर्ग झन् डिप्रेसनमा गइराखेको छ। मल्लो वर्ग चाहिँ राज्यका साधन स्रोतहरू आफ्नो हातमा लिएर छोराछोरी विदेशमा राख्ने र पुँजी पलायनतर्फ चाहिँ जोड दिने अनि पुँजी त्यत्तिकै पलायन भएर गइराखेको छ। तपाईँलाई आँकडाले भन्छु, शिक्षामा मात्रै हाम्रो चाहिँ वर्षेनी 32 अरब विदेश जान्छ।
विदेशी। हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब, म यहीँबाट फेरि जोड्छु। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी अहिलेको नेपालको अर्थतन्त्र, सर्वसाधारण जनताको अर्थतन्त्रका विभिन्न सुविधाहरूमा रहेको पहुँच, जुन विपन्नता अहिले देखिएको छ यसले पार्न सक्ने प्रभाव लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। फेरि पनि स्वागत छ डाक्टर साहब। जस्तो हामी विश्राममा जानु अगाडि यहाँ भन्दै हुनुहुन्थ्यो, पुँजी बाहिरियो शिक्षा र अन्य क्षेत्रमा जायज तरिकाबाट नाजायज तरिकाबाट, र यसले देशमा पुँजी निर्माणको काम भएन र देशको अर्थतन्त्रप्रति खास गरी जसको हातमा डाडु पुन्याउँछ उहाँहरू विश्वस्त देखिनु भएन। यसले एउटा परिणाम खतरनाक निम्त्याउन सक्छ होइन यहाँले?
अब भनौँ न हामीले अहिले चाहिँ 21औँ शताब्दीमा चाहिँ के भने अन्तर्निर्भर अर्थनीति मार्फत औद्योगिकरणको प्रक्रियालाई चाहिँ जोड दिन सकिएन भनेदेखि त्यो राष्ट्रको भविष्य अब चुनौतीपूर्ण हुने प्रष्टै छ।
हजुर।
21औँ शताब्दीको राष्ट्रवाद भनेको राजनीतिक राष्ट्रवाद होइन, 21औँ शताब्दीको राष्ट्रवाद भनेको आर्थिक राष्ट्रवाद हो। तपाईँले आर्थिक रूपमा आफूलाई चाहिँ आत्मनिर्भर बनाउन सक्नुभयो भनेदेखि तपाईँको इन्टरनेसनल एरेनामा पनि तपाईँले चाहिँ आफ्नो बार्गेनिङ क्यापेसिटी, आफ्नो इन्टरनेसनल स्ट्रेन्थ तपाईँ हाई गराउन सक्नुहुन्छ। तपाईँ त्यो गराउन सक्नु भएन भने तपाईँको इन्टरनेसनल बिरादरीमा पनि तपाईँको स्ट्याटस र रिकग्निसन हुँदैन। हाम्रो मुलुक हिजो चाहिँ के थियो भने सैनिक चाहिँ मेन पावर सप्लाईबाट चाहिँ इन्टरनेसनल एरेनामा आफ्नो एक्जिस्टेन्स राख्दै आएको थियो। हिजो राणाकालमा 104 वर्षसम्म यो भएको हुनाले पहिलो विश्वयुद्धको दशकमा भन्नुहोस्, दोस्रो विश्वयुद्धको दशकमा भन्नुहोस्, भारतीय स्वतन्त्रताको दशकमा भन्नुहोस्, हाम्रो चाहिँ एउटा निर्णायक भूमिका र प्रभाव रहँदै आएको थियो। त्यसपछि हाम्रो असंलग्नता इत्यादि समदूरीताको नीति अन्तर्गत हामी अगाडि गयौँ। अहिले हामीले ती सबै कुराहरू गुमाउँदै गरेको स्थिति छ। शान्ति क्षेत्रमा, शान्ति सेनामा हाम्रो योगदानका मार्फत थोरै हाम्रो एउटा भूमिका त्यहाँ उपस्थित छ, तर त्यसलाई पनि हामीले पुँजीकृत गर्न सकिरहेको अवस्था भएन। र हाम्रो जुन आयात निर्यातको तपाईँको सिनारियो हेर्ने हो भने डरलाग्दा चाहिँ आँकडाहरू त्यहाँ देखा पर्छन्। हामीले चाहिँ 2007 सालको दशकमा हाम्रो भारतसँगको व्यापारिक निर्भरता चाहिँ 95% थियो भनेदेखि 2012मा त्यो निर्भरता 98%मा उक्लेको थियो। पञ्चायतले 30 वर्षमा त्यो भारतसँगको आर्थिक निर्भरतालाई घटाएर 30%मा ल्याएको थियो। फेरि यो बहुदल पुनर्स्थापनाको 25 वर्षमा हाम्रो यो व्यापारिक निर्भरता भारतसँगको 68%मा उक्ल्यो। बीचमा आर्थिक नाकाबन्दीको समयमा भारतसँगको चाहिँ निर्यात हाम्रो अलिकति कम भएको परिवेशमा अहिले भारतसँगको हाम्रो व्यापारिक आँकडा चाहिँ 61% छ, चीनसँग 24% छ र अरू व्यापार हामी अन्य मुलुकहरूसँग गर्छौँ र हाम्रो व्यापार घाटा चाहिँ 7 खरबको वरिपरि छ। तथ्याङ्कहरूले त हाम्रो त भविष्य त एकदमै अप्ठ्यारो देखाउँछ। यसलाई हामीले सम्बोधन गर्ने अर्थनीति अहिलेको प्रश्न यो हो।
अब अहिले यहाँ नेपालमा सबै निकाय त छन् नि होइन डाक्टर साहब? सरकार छ, अर्थ मन्त्रालय छ, राष्ट्रिय योजना आयोग छ, विभिन्न विभागहरू छन्। यिनका काम कारवाही प्रभावकारी देखिन्। अब व्यापार घाटा कम गर्नु पर्यो भनेर बारम्बार सरकारका तर्फबाट भनाइहरू आइराखेका छन्। यी भनाइहरू भए सपना बाँडिए, काम गर्ने कोही भएन होइन?
अब दुई तिनवटा कुराहरू भए। हाम्रोमा चाहिँ राइट म्यान राइट प्लेस भएन।
तपाईँले अघि भन्नुभयो योजना आएको छ, फलानु छ फलानु छ, त्यो प्रश्न होइन, त्यो त थियो, थिए, रहनेछन्। प्रश्न के हो भनेदेखि त्यहाँ राइट म्यान राइट प्लेस राखिन्छ कि राखिँदैन। अब तपाईँ हेरि योजना आयोगको गठनको तपाईँ विधि देखिरहनु भएको छ, त्यो पुराका पुरा पोलिटिकल छ। त्यो कुनै एक्सपोजरै नभएको, हैसियतै नभएको मान्छेलाई टिको लगाएर उनीहरू त्यहाँ पुर्याइदिन्छन्। फेरि उनीहरूको त्यो प्राथमिकतामा पर्दैन। फेरि राष्ट्र ब्याङ्कको एउटा चाहिँ डाइरेक्टरलाई ल्याएर योजना आयोगको उपाध्यक्ष बनाइदिन्छन्, अनि ऊ योजना आयोगको उपाध्यक्ष हुँदासम्म त्यहाँ योजना आयोगको उपाध्यक्ष हुन्छ, फेरि गभर्नरको पद खुल्यो भने ऊ जम्प गरेर त्यहीँ पुग्छ, फेरि फर्केर त्यही मान्छे त्यहीँ आइपुग्छ। यो चक्र चाहिँ चलिरहन्छ। यो चक्रव्यूहमा नै नेपालको प्रशासन फस्दै गयो।
त्यो एउटा त्यो म्युजिकल चेयर जस्तो त्यो इन जो भयो त्यसले त्यहाँ पाइराख्ने भयो सधैँ।
अब यही कुरा निजामतीका उपल्ला पदहरूमा छ।
हजुर।
यिनीहरूले सेनामा प्रहरीमा पनि यो गर्न खुब जोडबल गरे। सार्वजनिक संस्थानहरूमा त यिनीहरूले 100% यही कुरा गरे। टाट पल्ट्यो, ब्याङ्क टाट पल्ट्यो, संस्थानहरू चाहिँ कति राम्रा संस्थानहरू कुरा गर्दाखेरि नै मुखबाट रस आउने सार्वजनिक संस्थानहरू हामीसँग थिए। ती सबै अघि मैले भने यो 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 ती सबै हाम्रा समाप्त भएर गए।
अब यहाँले भन्नुभयो जस्तो कुनै बेला थियो कपडाहरू बुनिन्थे, घरेलुबाट कपडाहरू आउँथ्यो, सबैजना लाउँथे, जुत्ता थियो, कृषि उपज थियो, इँटाटाइल कारखाना थिए।
यस यस यस
यी सबै यी अब एउटा अर्थतन्त्र फ्री इकोनोमी स्वतन्त्र अर्थतन्त्रमा जाँदाखेरि जे जस्तो नीति अवलम्बन गर्नु पर्थ्यो, जे जस्तो सतर्कता अपनाउनु पर्थ्यो, ती सतर्कता नअपनाएका कारण एउटा समयका उपजले यी यसरी बन्द हुने अवस्थामा पुगेका हुन् कि यसको पछाडि एउटा निहित स्वार्थहरू देखिन्छ डाक्टर साहब?
होइन, जुन राजनीतिक प्रणाली हामीले अवलम्बन गऱ्यौँ र जुन विधिद्वारा राजनीतिक प्रणाली हामीले यहाँ ल्यायौँ, त्यो राजनीतिक प्रणालीले केही आर्थिक र चाहिँ हस्तक्षेपकारी चाहिँ स्वार्थहरूलाई पनि निर्वाह गर्नुपर्ने हुन्थ्यो। त्यसलाई हामीले बुझ्न सकेनौँ, बेलामा त्यसलाई चेक गर्नु पर्थ्यो। र बाहिरबाट आएका जति पनि नीतिहरू थिए, उदारीकरणको नाममा, भूमण्डलीकरणको नाममा आएका जति पनि नीतिहरू थिए, ती नीतिलाई चाहिँ हामीले आफ्नो थान्कोमा राख्न सक्नु पर्थ्यो। चिनमै पनि यो छ नि त, दोहोरो नीति छ त्यहाँ। विदेशी लगानी छ, तर विदेशी लगानीको निश्चित हिस्सालाई चाहिँ निश्चित चाहिँ रोजगारी लगायतको कुराहरूमा पुँजीमा फेरि त्यसलाई पुनर्लगानी गर्ने यस्ता कतिपय शर्तहरू त्यहाँ चाहिँ राखिएका छन्। हाम्रोमा कुनै पनि शर्त भएन। दार्त्री निकायले जे स्वार्थहरू चाहिँ प्रस्ताव गर्यो त्यसलाई हामीले अन्धानुकरण गर्यौँ। फलस्वरूप जुन वर्ष नेपालको आर्थिक विकास चाहिँ ऋणात्मक भएर गइराखेको थियो, ठिक त्यही वर्ष चाहिँ तत्कालीन अर्थमन्त्री संसारको सबभन्दा सफल अर्थमन्त्री भनेर पुरस्कृत भइरहनु भएको अवस्था थियो। अर्थतन्त्र ऋणात्मकमा गइरहने अनि त्यो ऋणात्मकमा गइराखेको अर्थतन्त्रको कारकको रूपमा रहेको, किन नीति निर्माता त्यसको लागि जवाफदेही हुनुपर्छ, त्यो चाहिँ कसरी चाहिँ सबभन्दा राम्रो अर्थमन्त्रीको रूपमा पुनः अहिले नै तपाईँ भन्नुहोस्, साहित्यको पुरस्कार यो सङ्गीततर्फ चाहिँ अमेरिकी गायकलाई दिइयो, किन दियो भने सङ्गीतमा उहाँले एउटा नयाँपन ल्याउनु भयो। त हाम्रो त्यो बेलाको अर्थमन्त्रीले नेपालको अर्थतन्त्रमा के नयाँपन ल्याउनु भयो त? के पायौँ त हामीले? उद्योगहरू खुले कि, रोजगारी बढ्यो कि, अर्थतन्त्र स्पिडाइट भयो कि, मुलुकमा समृद्धि हासिल भयो कि, के चाहिँ भयो त? हो, योलाई हामीले चाहिँ दण्ड र पुरस्कार गर्न नसक्दाखेरि, किनभने हाम्रो राइट म्यान राइट प्लेस गुरिल्लाले ल्याएर अर्थमन्त्री बनाइदिने, राजदूत पदहरू 1.5 करोडमा बेचिदिने, तपाईँ देखिरहनु भएको छ। कुटनीतिमा पनि हाम्रो असफलता भयो
भागबन्डाको राजनीति अगाडि बढ्यो, सत्ताले विद्वान भनेपछि विद्वान भयो होइन, दक्ष भनेपछि दक्ष भयो, सत्तामा बस्नेहरूले नभनेपछि त्यो दक्षता नि भएन, विद्वान पनि भएन, जान्ने पनि भएन, सुन्ने पनि भएन, होइन?
एकदमै। भागबन्डा मात्रै भएन, राजनीति भागबन्डा मुखी छ इत्यादि छ, तर त्यहाँभित्र पनि त योग्य मान्छे छन् नि त। राजनीतिक दलभित्र, माओवादीभित्र पनि योग्य मान्छे छन्, काङ्ग्रेसभित्र पनि एक से एक मान्छेहरू, किनभने उनीहरू गरेर आएका हुन्, लडेर पनि आएका हुन्, पढेर पनि आएका हुन्, सबै कुरा छन् त। तर के भइदियो त्यहाँभित्र, जस्तो भनौँ न सिधै गुटबन्दी हुन्छ, रामचन्द्रका 5 शेरबहादुरका 3 यस्तो खालको हुन्छ। अब एमालेमा यही छ, माओवादीमा। अब भागबन्डा गर्ने बित्तिकै त अनि राइट म्यान त कहाँ रह्यो कहाँ रह्यो नि। हो, त्यसको चाहिँ दुष्परिणाम सम्पूर्ण नियुक्तिहरूमा पर्न गयो, नीतिहरूमा पर्न गयो, सबै कर्मचारी तन्त्रलाई हल्लाएर थर्काएर। अहिले हेर्नु न, यो सरकार आयो, सबभन्दा पहिला सचिवकै चाहिँ के भने सरुवा पहिलो फोकस त्यही हुन्छ। सचिवको सरुवा चाहिँ उसले डाइरेक्टर सरुवा गर्छ र उसले तल गाविस सचिवसम्म आफ्नो प्यानल राख्छ। यो होइन नि त, आफ्नो बाटोबाट उसलाई न्यायमा यही भयो। अब हेर्नुहोस् अहिले अख्तियार भर्सेस अदालत, हेर्नु नाङ्गे उनीहरू सडकमा हिँडिराखेका छन्, उनीहरूलाई लाज लाग्दैन, किनभने ती सबै पदहरू उनीहरूले किनेर लिएर आएका छन्, भागभन्डामा लिएर आएका छन्।
फल हामी भोग्दैछौँ।
एउटा डाक्टर साहब, अब नेपाली समाज पनि त्यस्तै भयो नि होइन डाक्टर साहब? अहिले जस्तो आर्थिक रूपमा सम्पन्न कोही छ भने उसले त्यो आय आर्जन सम्पत्ति कसरी कमायो भन्नेतिर नागरिक समाजको ध्यान जाने भन्दा पनि उसको प्रतिष्ठा बढ्ने र एउटा इमान्दारी दक्षता पराजित हुँदै गयो र बेमानी, भ्रष्टाचारी, घुसखोरी, कालाबजारी चाहिँ विजयी हुँदै गएको नेपाली समाजमा देखिँदैन डाक्टर साहब अहिले?
अनि त्यो चाहिँ सामान्य आँखाबाट हेर्दा देखिने र भनिने कुरा हो। असामान्य कुरा चाहिँ के हो भने त्यस्तो कुराको घोडा चढेर राजनीतिक नेतृत्व सत्ताको केन्द्रमा पुग्यो र उसले त्यो प्रवृत्तिलाई चाहिँ आरक्षण दिने, संरक्षण दिने यो नीति लिन पुग्यो। तपाईँ हेर्नुहुन्छ भने सर्वहाराको नेताको सबभन्दा ठुलो महल हुन्छ नेपालमा, बाबुरामको सबभन्दा ठुलो क्याबिनेट थियो।
सब ठुलो हजुर।
यो त प्रगतिशील आचरण त होइन, यो त वामपन्थी आचरण त होइन। कम्युनिस्टको त कुरै गर्दिनँ, किनभने मैले कम्युनिजममै पिएचडी गरेको थिएँ र यिनीहरू कम्युनिस्टै होइनन्, बौद्धिक अवसरवादी वामहरू मात्रै हुन् भन्ने मेरो चाहिँ कन्क्लुजन थियो। तर नेता भनेको त सबै जनताको अभिभावक हो नि त,
मार्क्सको सिद्धान्त अब सिद्धान्त थ्योरीलाई व्यवहारमा लागू गर्ने र जनताको हितमा काम गर्ने भन्ने हो होइन डाक्टर साहब? अब तपाईँले
होइन? मार्क्सको चाहिँ के भने प्रत्येकबाट क्षमता अनुसार, प्रत्येकलाई आवश्यकता अनुसार, यति हो मार्क्सवाद भनेको।
भनाइ हो आवश्यकता।
अब यहाँ अघि हामीले राइट म्यान राइट प्लेस छैन भन्ने कुरा अघि हामीले गऱ्यौँ। प्रकारान्तरले मार्क्सवादी चिन्तन त्यहाँबाट आइराखेको थियो, किनभने राइट म्यान राइट प्लेस भएन भने तपाईँ मुख्य सचिवबाट म तपाईँलाई भन्छु, 47 सालदेखि यता वरीयताको एक नम्बरको मुख्य सचिव नेपाल सरकारले आजसम्म नियुक्ति गरेको छैन। उदाहरणको लागि अहिलेको मुख्य सचिव 2 नम्बरका हुन्, विमल कोइराला 3 नम्बरका हुन्, लीलामणि चाहिँ 8 नम्बरका हुन्। यो जुन विधि हामीले अवलम्बन गऱ्यौँ, प्रत्येकलाई आवश्यकता अनुसार, प्रत्येकबाट क्षमता अनुसार मार्क्सवाद हो। हामीले आफूलाई मार्क्सवादी चाहिँ भन्यौँ, कम्युनिस्ट पनि भन्यौँ, तर हाम्रो आचरण चाहिँ त्यसको विपरीत मात्रै होइन कि सामान्य जुन अब यिनीहरूले बुर्जुवा भन्छन् इत्यादि भन्छन् लिबरल डेमोक्रेटहरूलाई, लिबरल डेमोक्रेट जति पनि लेफ्ट कम्युनिस्टहरू नेपालका भएनन्। पोलिटिकल्ली भन्दा चाहिँ मार्क्सवादले यहाँ मार खायो नेपाल।
जस्तो अहिलेको जुन अर्थतन्त्रको एउटा गति छ, जनताहरूको आवश्यकताको स्थिति छ, उनीहरूले जे जति पाएको अवस्था छ, यसले समाजमा र अझ माथि भन्यो भने राष्ट्रमा एउटा विग्रह ल्याउन सक्ने खतरा देखिन्छ डाक्टर?
अब समाजशास्त्रको नियम त त्यही हो, जहाँ तपाईँको गरिबी र अमिरी बिच चाहिँ ठुलो खाडल हुन्छ, सङ्क्रमण लामो समयसम्म रहन्छ, त्यहाँ विद्रोहका सबै सम्भावनाहरू मौजुद रहन्छन् भन्ने हुन्छ। समाजशास्त्रको नियम चाहिँ यो छ। तपाईँ अहिले हेर्नुहुन्छ भने माओवादी नै एउटा कुरा लिएर अगाडि आएको थियो, त्यो कुरा अनुसार नभएपछि ऊ 10 टुक्रामा भाँडियो, त्यसपछि अनेक टुक्रा आउने जाने प्रक्रिया भयो, तर चाहिँ विप्लव चन्द त त्यहाँ रहि नै रहे। त यही कुरा अन्य पार्टीको हकमा पनि सत्य हुन्छ। मधेसवादी पनि एकजना सद्भावना पार्टी थियो एउटा, त्यो अहिले 32 भन्दा बढी पुगेको छ र 40 पटकभन्दा बढी चाहिँ त्यो टुक्रिएको छ। मधेसको समस्या त जिउका त्यौँ छ, अझ त्यहाँ विग्रहको कुरा सिके राउत प्रवृत्ति चाहिँ टाउको उठाएर आइराखेको छ। भनेपछि तपाईँले जे सोध्नु भएको छ, सामाजिक अन्तर्विरोधहरू रहँदासम्म यो खालको गतिरोध रहिरहन्छ र यसले जुनै पनि सम्भावनाहरूलाई जुनसुकै बेला अगाडि ल्याउँछ भन्ने कुरा त हामीले भन्नै पर्दैन। ऐना जस्तै त्यो छर्लङ्ग नेपाली समाजको अगाडि उभिएको छ।
यो अब राष्ट्रको सीमित स्रोत र साधनको दुरुपयोगको विषय भयो यो होइन डाक्टर साहब? अब आर्थिक विकास गरेर नेपाली जनतालाई अब क्रमशः अलिकति सम्पन्न, अलिकति न्यूनतम आधारभूत आवश्यकता पुर्याउन सक्ने अवस्था त देशको छ नि होइन? यद्यपि अब नेपाल आर्थिक रूपमा कमजोर भए तापनि यी चिजहरूमा प्रयास गर्यो भने त केही न केही सुधार त हुन सक्छ नि होइन?
किन नहुनु, तर हामीले प्राथमिकता निर्दिष्ट गर्न सकेनौँ। लगानी कहाँ बढाउने, पूर्वाधारमा लगानी बढाउने हो कि हामीले चाहिँ उत्पादनमा लगानी बढाउने हो कि हामीले चाहिँ केमा लगानी गर्ने हो, हामीले उपभोगमा लगानी गर्ने हो कि, यो प्राथमिकता तोक्न सकेनौँ। प्राथमिकता पछि जति पनि भएका चाहिँ औद्योगिक कल कारखाना हुन् जो रुग्ण भएर गएका छन् तिनलाई कसरी पुनर्जीवन दिने र त्यसमा हाम्रो नीति के हुने त्यसलाई पनि हामीले क्लियरिफाई गर्न सकेनौँ। औद्योगिक अशान्ति र असुरक्षा यति बढेर गयो कि साहुहरूलाई नि खुल्लम खुल्ला कालो मोसो लगाएर रत्न पार्कमा चाहिँ कुर्तै कुर्तै हामीले लखेट्यौँ। यति ट्रेड युनियनहरू यति बलिया छन् कि निजामतीमा पनि ट्रेड युनियन हाबी छ। कुन दिन प्रहरीमा आउला, सेनामै आउला, किन राजनीतिकरण त्यहाँ पनि अत्यधिक छ, युनिभर्सिटी त बन्द गर्दै पनि हुन्छ। त यसमा त कमान्ड गर्नु पऱ्यो नि त राज्यले। त्यो कमान्ड गर्न नसक्दाको फल अहिले हामी भोग्दैछौँ। तपाईँ त्रिभुवन विश्वविद्यालयमा तपाईँ अहिले गएर हेर्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ एउटा डिन नियुक्ति गर्न सक्दैन भिसीले। विद्यार्थी युनियनको निर्वाचन नभएको 7 वर्ष 10 वर्ष भइसक्यो। स्थानीय निकायको निर्वाचन नभएको 20 वर्ष भइसक्यो।
भइसक्यो।
संविधानको प्रश्नमा हामी 10 वर्ष अल्मलियौँ। संविधान घोषणा भएपछि अब हामी चाहिँ राष्ट्रिय गन्तव्यमा जान्छौँ कि भनेको हाम्रो लागि त्यही संविधान काल भयो, हामी अल्मलिराखेका छौँ।
अर्थ त अब संविधान आयो, अब आर्थिक विकासमा अगाडि बढ्ने भनेर नेताहरूको भनाइ आयो, तर हुन सकेन काम। अब डाक्टर साहब, अहिलेको यो अस्थिर राजनीतिले नेपाली अर्थतन्त्रलाई, जनजीविकाका विषयहरूलाई कहाँ पुर्याउला त डाक्टर
अब यो त धराशायी हुन्छ। मैले अघि भने कि रेमिटान्सबाट चाहिँ हाम्रो शोधनान्तर स्थिति सन्तुलनमा रहेको हो, होइन?
साहब?
तर अब रेमिटान्स अन्तर्राष्ट्रिय बजारको स्थिति, राजनीतिक स्थिति तेस्रो विश्वयुद्धको सम्भावनातिर दुनियाँले अहिले इङ्गित गरिराखेका छन्। भनेपछि त त्यहाँ जे रोजगारी हामीले हासिल गरेका छौँ त्यो पनि, त्यसको फेरि सिनारियो पनि खस्किराखेको छ अहिले।
हो,
जे हामीका रिमिटेन्स आइरहेको थियो त्यसको फ्लो बढिराखेको छैन, त्यसको फ्लो चाहिँ घटिराखेको छ र त्यसरी आएको रेमिटान्स चाहिँ हाम्रो चाहिँ उत्पादनमा लाग्नुको सट्टा उपभोगमा खर्च भइराखेको छ। 79% चाहिँ रेमिटान्सको 79% उपभोगमा गइराखेको छ भन्ने तथ्याङ्क मैले अघि पनि उल्लेख गरेँ। यहाँभित्र जुन औद्योगिकरणको प्रक्रिया हो त्यो रुग्ण भएर गइराखेको छ, एकदमै छैन।
क्यापिटल फर्मेसन, पुँजी निर्माणको काम भएन, खालि उपभोग गर्ने, विदेशबाट सामान ल्याउने
बस यस यस त्यहीँबाट चाहिँ विदेशी मुद्रा लिएर आउने, तीको सामान खरिदमा फेरि त्यतै पठाइदिने। मैले आज मात्रै बजारमा एउटा खबर देखिरहेको थिएँ, साउथ कोरियाले चाहिँ जे हुन्डीबाट कारोबार हुने प्रक्रिया त्यहाँको बजारमा छ त्यसमा कडाइ गर्ने अरे भनेर म सुन्दै थिएँ। अब हामी कहाँ हुन्डी पनि नियन्त्रणमा छैन।
छैन।
जति पनि सङ्घ संस्थाहरू छन् निजी क्षेत्रका ती पनि करको दायरामा छैनन्। संसारका सबभन्दा ठुला चाहिँ उद्यमीहरू संसारको सबभन्दा कम कर तिरेर चाहिँ सुविधा लिइराखेका छन्, राहत लिइराखेका छन्। राज्यको ढुकुटीबाट यति पैसा चाहिँ शक्तिशाली पहुँचवालाहरूको नाममा चाहिँ निकासा गरिएको छ, त्यसको कुनै हिसाब किताबै छैन। त यसले त आर्थिक रूपमा त मुलुक त टाट पल्टिन्छ भन्ने कुरा त क्लियर कट छ नि त।
जोखिम, ठुलो जोखिममा अर्थतन्त्र छ अहिले, यहाँहरूको अहिलेकै गतिमा अगाडि बढ्यो भने।
यही सिनारियो देखा पर्छ। तथ्याङ्कहरू यिनीहरू नै हुन्। जस्तो मैले भने रोजगारीको बजारमा 5 लाख युवाहरू आउँछन्, तीमध्ये 5%ले मात्रै चाहिँ रोजगारी पाउँछन्।
हो, एउटा रिमिटेन्स मात्रैमा तलमाथि पऱ्यो भने नेपालको अर्थतन्त्रमा ठुलो उथलपुथल आउन सक्ने खतरा।
अब यही भनौँ न, हाम्रो 5 खरब चाहिँ रिमिटेन्स आउँछ, 3 खरब जति चाहिँ हाम्रो राजस्व उठ्छ, अरू विदेशी ऋण गरेर 10 खरबको बजेट चलाउने यिनीहरूले भनेका छन्।
हजुर,
अब यसलाई पनि हामीले व्यवस्थापन गर्न कति कमजोर छौँ भन्ने कुरा, भूकम्प पीडितलाई हामीले राहत दिने कुरा त कहाँ हो कहाँ हो, भूकम्प पीडितको हामीले नामावली पनि तयार पार्न सकेनौँ एक वर्षमा। अब यही अवधिमा अर्थतन्त्र ऋणात्मक भयो।
बल्ल अहिले आएर तयार हुँदैछ
अब भने एक एक वर्षसम्म भूकम्प पीडितको नामावली राज्यले तयार पार्न नसक्नु भनेको त साह्रै ठुलो असक्षमता हो। र मुलुक चाहिँ के भने एउटा काम गर्न सक्ने क्षमता गुमाउँदै गरेको, विश्वसनीयता गुमाउँदै गरेको, नेसनल इन्टरनेसनल सिनारीहरूमा चाहिँ हरेक दृष्टिकोणले मुलुकको राज्यको विश्वसनीयता स्खलित भएर गएको।
यो। हस् हस् डाक्टर साहब, हामी आशा गरौँ यसमा सुधार होस्, नेपालको अर्थतन्त्र यो जुन विग्रह देखिएको छ त्यसबाट सही बाटोमा अगाडि बढोस्, हामी आशा गरौँ।
हजुर
हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, मलाई पनि फोरम दिनुभयो, यति कुरा भन्न पाएँ नि, दाजुभाइका दुःखका मुलुकका अप्ठ्यारा कुराहरू राख्न पाएँ, मलाई सन्तोष जस्तो अनुभूति भएको छ बस्नेतजी आज।
हस् आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीले कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर सुरेन्द्र केसी, जो विश्लेषक हुनुहुन्छ, अर्थतन्त्रका बारेमा विशेष चासो राख्नुहुन्छ र अर्थतन्त्र खास गरी नेपाली जनताका विपन्नता र जुन आधारभूत आवश्यकतामा नेपाली जनताको पहुँच नहुनाले भोग्नु परेका समस्याहरूको चित्रण पनि गर्नुभएको छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो बीज टक कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।